Welcome back to another video. नयाँ दिन नयाँ भ्लगमा फेरि पनि तपाईँहरू सबैजनालाई स्वागत छ। र गाइज, अहिले चाहिँ म रेडी हुँदैछु होइन। लिपस्टिक हल्का फुल्का मेकअप चाहिँ गरिसकेको छु। अब चाहिँ रेडी हुनु छ, लुगा लाउनु छ होइन। त प्लस नानी पनि यहाँनिर छ हाम्रो डल्ली चाहिँ होइन। अहिले भर्खर इसी गरेर चाहिँ त्यतिकै राखिरहेको छ, अब चाहिँ भित्र लानुपर्ने हुन्छ होइन। अन्त चाहिँ कहाँ जानु आँटेको छु भन्दाखेरि चाहिँ आज चाहिँ हामी जानु आँटेको छु मङ्पू होइन। मेरो पनि अलिअलि काम छ नि त, नानीको त्यही खानेकुराहरू सकिरहेको छ, एप्पलहरूदेखिको लिएर के केहरू त्यस्तै छ, वाइप्सहरू त्यस्तै सकिरहेको छ नि त, त्यो ल्याउँदै होइन। अन्त चाहिँ भाउजूको पनि तल नानी चाहिँ दिपांश चाहिँ ज्वरो हिजैदेखि आइरहेको थियो नि त दोकानमा हुँदा नै। अन्त राति विचार गर्छु, नभए चाहिँ आज स्कुल पठाउँछु भन्दै थियो होइन। टेस्ट छ नि त भाइको चाहिँ, त्यो टेस्ट चाहिँ एक्जाममा जोडिन्छ अरे, त्यही भएर त अब त्यो त इम्पोर्टेन्ट हो टेस्ट दिनु लागि त होइन। अन्त चाहिँ स्कुल गएर दिनु लागि त होइन। अन्त चाहिँ भन्दै थियो, तर रातभरि पुरा ज्वरो आएकोले गर्दा बिहानमा हामी वक पनि गइनँ। अघि म त ढिलो ढिलो उठेँ होइन। अन्त भाउजूले पो त्यति बेला पो 7:30तिर पो जाउँ ल भनेर छिट्टो छिट्टो नुहाइ धुवाइ गरेँ होइन। टाउको चाहिँ नुहाएँ, त्यहाँदेखिको छिटो छिटो रेडी भएर चाहिँ 9 बजी जान आँटेको छ हामी चाहिँ। अन्त सँगसँगैमा अब त्यस्तै टेस्ट दिनै पर्छ, आज नै दिनै पर्छ भन्यो भने चाहिँ अब त्यतिकै ज्वरो आउँदै भए पनि त्यो क्याजुअल ड्रेसमै टेस्ट दिइकन एकछिन पर्खेर आउने, नभए चाहिँ अब पछाडि दिँदा पनि हुन्छ भन्यो भने चाहिँ सिधै डक्टर देखाएर आउने भइरहेको छ हामी चाहिँ हो। सो त्यही भएर चाहिँ छिटो छिटो गरिरहेको छु। आज चाहिँ बाबा हिजोसम्म ज्वरो आइरहेको थियो, आज चाहिँ अलिक उठेकोले गर्दा मेरो काम गरिदिनु भयो होइन, खानेकुरा पकाइदिनु भयो, त्यही भएर चाहिँ ढुक्कै भइरहेको छ। अब चाहिँ रेडी हुन आँटेको छ हामी चाहिँ होइन। सो आजको दिन के कस्तो हुन्छ हेरिदिनुहोस् होला हो। अन्त मलाई मङ्पूतिर चाहिँ भिडियो बनाउनु अप्ठ्यारो लाग्छ कि, अब यसो गरेर हल्का फुल्का चाहिँ बनाउँछु नि ल। अहिले चाहिँ हामी निस्केको गाडीमा होइन नि, कहाँ गएको नानी? घुम्नु घुम्नु गएको। दिपांश बिमारी चाहिँ यहाँ छ, अहिले अलिक फ्रेस भइरहेको छ। अघि दबाई खायो होला नि त भाउजू? भाउजू यहाँ त्यो है, ज्वरो आउने मान्छे यहाँ छ। टेस्ट आज छ अरे, अब छैन हो। यहाँ बदमास गर्नु लागि झरेको फेरि। नानी घुम घुम गएको भुइँमा झरेर अब यहाँ उयो यो अगाडिको के केहरू चलाउनु सो लागेको। गरम छ, गरम हो, यतिले पनि गरम हुन्छ जस्तो भइरहेछ। म चाहिँ बिच्चामा यो लगाएको। मलाई पनि त नानीको ज्याकेट बोकिदिइरहेको छु बोक्नु चाहिँ, तर हेरौँ अब कस्तो छ। यहाँनिर चाहिँ गरम, उता अलिक जाडो नै हुन्छ नि त है फेरि। सो लागेको। नानी बाई गरिदेऊ न, बाई गरिदेऊ। के पऱ्यो त्यो? छ्या। क्रिम हौ, क्रिम। हौ, त्यो पनि त घोप्टाइ पठाएर। गेस्ट त है कम्ती छैन त बिहानैदेखिको है। अहिले एकछिनबाट यो तातो हुन्छ है यहाँतिर। आम्मामामामा। हेरेको नि। हजुर। खोल्दिनँ होस्। खोल्दिनँ, नखानु ल। खोल्नु हुँदैन ल, होस् नखानु ल। यहाँ खुसी आएको। लड्छ होला।
के गर्नु यो?
के छ राम्रो फेरि हेर्नु नि एक भाइ।
दादाले खाइदिन्छ अब।
दादा खाइदेऊ ल। हामी चाहिँ आइरहेको छु क्लिनिकमा। खाइदेऊ, डस्टबिनमा हाल्नुपर्छ। सो गाइज, अहिले चाहिँ हामी डक्टर देखाएर पनि यहाँनिर जाँदैछु। उतानिर गाडी पर राखिरहेको छ नि त। हाम्रो डल्लोले चाहिँ सागर अङ्कलको आन्टीलाई वाक्कै लगाएर चाहिँ लास्टमा कैँचीले चाहिँ नाक काटिदिन्छु, मुख काटिदिन्छु भनिन्जेल भएको। भित्र पसेर हल्ला गरेर दबाई चलाएर भाउजू तपाईँहरू तल जाँदा चाहिँ सानो वाक्क लागेको हो। भित्र गएर दबाई चलाएर आम्मामामा। झर्ने यहाँ त भुम भुम आउँछ त। हल्ला गरेर केही छैन, उसकै घर जस्तो भइरहेछ त अहिले त यहाँ त। चप्पलहरू हेर्नु नि। आयो, र त चाहिँ यहाँनिर बजार बिचमा लेफ्ट राइट खेलिरहेको छ। एकजना झर्ने अरे, भगवान्, हत्तु बनाउने रहेछ। ज्वरो आएको मान्छे त यो हो नि। दाजु बहिनीले त अन्त एकछिन त सागर अङ्कलको क्लिनिक त थर्काइदियो त। चाहिँ यहाँनिर मित्तल स्टोरमा, अहिले अर्कै नाम चेन्ज गरेको रहेछ है। मित्तल स्टोरमा चाहिँ यहाँ काम गर्नुहुँदैछ हो भाउजूको दोकानको सामानको लागि। हाम्रो डल्लु चाहिँ यहाँनिर चिप्स खाएर बदमास गरेर केही छैन, खाएर चाहिँ बसिरहेछ यहाँनिर हो।
टोपी बिचबाट।
चिप्स त खाने अरे, खै दिपान्छ अलिकति पानी खाँदैछ अहिले चाहिँ हो। मैले पनि यहाँबाट किनेँ हो। यो चाहिँ मैले मालै लगिरहेको छु, एक मालै, यस्तो मालै लगिरहेको छु, एक मालै भयो। ल thank you baby. अब यो देखेँ कि यो खानु लागि। नगर नगर, ए छि छि छि, मैला होला। अङ्कल हो, हेर्नु नि, हेर्नु नि, खोल खोल अङ्कल, खोल खोल। बदमास भगवान्, उसकै दोकान उसकै मङ्पू सबै उसकै भइसकिसक्यो। के हो नानी यो? के अरे पिम्पम हो? यहाँ दोकानको मार्छ। उहाँ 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 बा अङ्कललाई खोलीमाको जाऊ, अङ्कललाई जाऊ, उहाँ उहाँ त्यहाँ अङ्कललाई नै, भित्रको अङ्कललाई, भित्रको अङ्कल, दोकानको अङ्कललाई खुच्चिङ राखिदिनु भयो ल्या। उसको ऊ पो दोकाने भइसकिसक्यो त भाउजू। यत्रो त सामान। बदमास चाहिँ यतिको छ है। आम्मा।
सुदर्शन 5 होला।
लाग्यो भित्र। नानी यता ल्याऊ, यहाँ आऊ, यहाँ ल्याऊ। पाम गर्नुहुन्छ है अब। देख्यौ देख्यौ, पाम गर्नुहुन्छ, उता मिक्स गर्नु हुँदैन अरे। के गर्नु अरे नानी यो? हेर्नु हेर्नु, त्यहाँ हाल्नु अरे ऊ। आमा, बाटी त नि। बाटी त नि भयो। अब त्यो हाम गरिहाल, अर्को पाउँछ, अर्को अर्को हुन्छ हौ, हाम गर न। त्यसरी राखेर खाने लु। ए जान्दछ जान्दछ यो केटाकेटीहरूले पनि। सकि ल, हामी चाहिँ यहाँ बसेको चाहिँ 2-3 मिनट भइसक्यो होला है भाउजू, 5 मिनट चाहिँ भइसक्छ। र पनि गाडी र स्कुटीको चाहिँ यहाँनिर हेर्नु न ताट। अहिले भर्खर भयो, अहिले भर्खर उयो पनि लग्यो नि त, लास पनि लग्यो कि त्यो सँगसँगै। आम्मामामा, टुरिस्टको गाडी, माथि जाने गाडी भएर ल ल माथिदेखिको जाम भयो अब चाहिँ। ल कति बिघ्न जाम।
पछि छ होला हजुर।
लामो छ अरे अझै लाइन। आम्मामामा।
पछि छ।
जाउँ जाउँ ल।
हामी त लाटो पो फेरि बस्न।
गाडीको बजार त है, अघि अलिकति मात्रै हेर्नु त, उकालो कति चाहिँ गयो। अँ अहिले गरमले है। चटपटे दोकान पनि यहाँ खुलिरहेको छ गाडीको तातेर। गेस्टहरू चाहिँ खोलामा पस्यो होला है, छैन रहेछ यहाँ चाहिँ। ए तल ल, अफ गरम।
अस्ति उसले भनेको।
Later.
So guys, अहिले चाहिँ हामी घर पनि आइसक्यो होइन। आउनु साथ चाहिँ यस्तो साह्रो गरम भएको, आउनु साथ भन्दा बाटोमा आउँदा यस्तो साह्रो गरम भएको नि, आउनु साथ चाहिँ नुहाइहालेँ सरक्कै होइन। अन्त चाहिँ टाउको त बिहानै नुहाएको थिएँ होइन, सो त्यही भएर चाहिँ यस्तो शीतल भइरहेछ। डल्ली चाहिँ त्यत्तिकै सुतिरहेछ, बाटोमा आउँदा आउँदै निदाएको नि त ऊ। अन्त सो त्यही भएर चाहिँ पिटी भेस्ट र डाइपरमा मात्रै सुताइदिइरहेछ, शीतल भएर सुतिरहेछ, हावा चलिरहेको छ नि त। आज दिन चाहिँ यति साह्रो गरम चलिरहेको छ कि हिजोसम्म यस्तो थिएन हो, आज चाहिँ दामी घाम लागिरहेको छ नि त, त्यही भएर। अन्त चाहिँ नानीले नि यति साह्रो हत्तु बनायो, यति साह्रो हत्तु बनायो नि, उसलाई चाहिँ अब चाहिँ एक्लै, म एक्लै चाहिँ सक्दिनँ रहेछु थेग्नु क्या। यस्तो साह्रो हत्तु, कसलाई पनि नटेर्ने, एउटा केही चिज खायो त्योहरू त देखाउनु पनि पाइनँ कि मैले। अब त्यो फोनमा त के दिमाग हुनु, त्यो नानीले त्यो बदमास गरेकोमै त्यहीँनिर दिमाग गएर होला कि एउटा केही खायो त्यो होइन अरे, अर्को देख्यो अर्को मागिहाल्ने, अर्को खायो फेरि त्यो होइन अरे, अर्को मागिहाल्यो मागिहाल्ने, त्यो पनि खाएर मलाई हातमा त कहाँ दिने, फ्याँकिदिने क्या। गाई कराएको हेर न, खाँदै गरेको हुन्छ नि फ्याँकिदिने, फेरि अर्को माग्ने हो। एप्पल त 2-3 पटक केरेक केरेक टोकेर त्यो पनि फ्याँकिदिने होइन। आमामा, यति साह्रो हत्तु बनायो नि आमामामामामा। अस्तितिर विजयसँग हुँदा ढुक्कै हुन्थ्यो, तर यति साह्रो बदमास पनि पलाएको थिएन नि त। अहिले त उयो क्लिनिकमा पनि के पो अरे आन्टीले कैँचीहरू देखाएर नाक काटिदिन्छु मुख काटिदिन्छु भनेर मात्रै चाहिँ अलिक भए पनि शान्ति, र पनि सरी बोजू सरी बोजू भन्दै भित्र जाने हो।
दिमाग तताइदियो होइन, तर अब कामको लागि गएको थिएँ, कामहरू चाहिँ सबै नै भयो हो, त्यो चाहिँ ढुक्कै लाग्यो होइन। मेन त नानीलाई एप्पल ल्याइदिनु पर्ने थियो, यहाँ त पाउँदैन हो, अब त्यहीँ जानै पऱ्यो। अन्त ल्याइ माग्नु पनि बिचरा दोकानको जानुहुन्छ नि त तल बडी काकी, अन्त नानी बिमार भएकोले गर्दा नानीलाई धाएको धाएकै छ, कहाँ ल्याइ माग्नु भनेर त्यो सँगसँगै अरू पनि के के थियो नि त। सो त्यही भएर ढुक्कै नै भयो होइन। मेरो ग्रिन टीहरू पनि तुरिरहेको थियो होइन। मैले चाहिँ यहाँ मालाई उयो ल्याइरहेको छु, बदम, यस्तो वाला बदम दिउँसो खानु। सो यति नै थियो मेरो भिडियो चाहिँ। अरू के लिएको छु त्यस्तैहरू थियो, खिचिङ मिचिङहरू, वाइप्सहरू, चिया सिड्स। सो बाई, अहिले भेट्छु ल। अन्डा उसिनिरहेको छु कि अब अन्डा र भात खानुपर्ने हुन्छ। अघि पनि खाएको बिहान हो, र अहिले पनि भोक लाग्यो नि त, सो त्यही भएर खान्छु। यहाँनिर ढल्किरहेको छु होइन। आमाहरूको सेन्टर गएर पनि त्यहाँ गएर के के झमेला गरिकन होइन, टाउको दुखाएर आधी मासु आमाले खान्छ, आधी मासु यहाँ नातिनीले खान्छ। मेरो चाहिँ हो, घरि छिट्टो आइज भन्छ, घरि यो ल्याइदे भन्छ, घरि त्यो ल्याइदे भन्छ हो। त्यहाँ गइकन आएर चाहिँ त्यहाँदेखिको चाहिँ अलिक आनन्द भएर चाहिँ यहाँ बसिरहेको छु अहिले चाहिँ होइन, निन्द्रा झुल्दै। आमाहरूले चाहिँ मोमो बनाउनु हुँदैछ। मेरो छोरी चाहिँ हेर्नु ल यहाँनिर मेरो खुट्टामै। डल्लु चाहिँ यहाँनिर चाहिँ मेरो भुँडीमा सुतिरहेछ हो। त्यहाँ सुतेर चाहिँ मस्त फोन हेरिरहेछ। अघि अहिले भर्खर त्यही फोन हेर्नु हुँदैन भनेर सिकाएको होला हौ। यस्तोलाई के थाहा हुन्छ, आमामामा बदमासको भारी हो। आमा मेरो छोरी यस्तो चाहिँ छ है, यतिको गुड गर्ल चाहिँ छ है, तर फेरि गएको। नानी साइराम गरिदेऊ यहाँ बाजेलाई, साइराम हाई गाइस भनिदेऊ न। खुसी हुँदै हेर न। यस्तो छ है, फोन आयो भने चाहिँ धन्नले दिनु चाहिँ दिन्छ, त्यो चाहिँ ढुक्कै छ र मात्रै हो। सो एकछिन राम्रो रेस्ट गरेको, आमाम गलेर फ्यात्तै भयो नि त।
Much, much, much later.
So guys, म चाहिँ झन्डै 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 मरेँ होइन। अहिले भर्खर चाहिँ नि मलाई यस्तो साह्रो भयो कि आम्मामा। पर दोकानबाट आएर चाहिँ यहाँनिर चाहिँ म मासु फ्राई गर्दैछु नि त। एक साइडमा मासु, एक साइडमा चाहिँ पनिर फ्राई गर्दै थिएँ। पनिर चाहिँ बाबाले मासु कहिले खानु हुँदैन र पनिर गरिदिँदै थिएँ होइन। बडा र मामा, बाबाले चाहिँ, बाबाले झन् टोटल्ली मासु नै खानु हुँदैन, बडाले चाहिँ चिकन खाँदैन नि त, खालि खसी मात्रै हो। अन्त चाहिँ फ्राई गरिदिँदै थिएँ नि त। म यहाँ यताउता मसलाहरू पिसिन्जेलसम्म केही त्यस्तो भएको थिएन कि, जस्तो त्यहाँनिर छेउमा उभिएर मसला कस्तो भएछ भनेर मिक्सी गरेर यसरी हेर्नु मात्रै गएको थिएँ कि, यसरी उघारेर मात्रै ड्याम्मै यहाँनिर चाहिँ के आएर पड्क्यो पड्क्यो कि मेरो आँखा चाहिँ कसो फुटेन हो, तेल पड्केको हो कि तेल आँखामा आएर यी यस्तो भइरहेछ। ए के भइरहेछ मैले पनि देखेको छुइनँ नि। यस्तो भइरहेछ मेरो आँखा चाहिँ, कस्तो डरलाग्दो पोल्यो, के भयो भयो मलाई चाहिँ कि 2-3 मिनट चाहिँ म आँखा चिम गरेर बसेको बसेको, आँखा यसरी उघार्दा पनि पोलेको पोलेको, अहिले पनि पोल्दैछ भतभत, कति पानीले छम्क्यो हो। अम्मा हो, झन्डै मरेँ म चाहिँ लु। नानी बडाहरूले लगिरहेछ नि त, अन्त बडाले लगेको बेलामा चाहिँ यसो दाउ पारेर चाहिँ खानापिना पकाएर दिइहाल्नु पऱ्यो भनेर चाहिँ पकाउनु स्टार्ट गरेको। मरेँ म त। त्यही माथि त्यो तिखालाल हालेको थिएँ मासु फ्राई गर्दा, त्यो तिखालालको पिरो पनि होला, यहाँ पनि पोलिरहेछ यहाँ। यस्तो भइरहेको छ, के गर्नुपर्ने अब यसलाई? चाहिँ हामी आमा छोरी चाहिँ यहाँनिर हो सेकताप गर्दैछु होइन। डल्लीलाई चाहिँ यसरी राखेको थिएँ नि त यहाँनिर, यी सुक्खा सेकिदिएको, किनभने पुरा गरम छ नि त यहाँनिर। उठ्यो पसिनासरी भएछ घाँटीमा चाहिँ। अन्त ऊ चाहिँ बेसी उयो खेलेकोले गर्दा हुन्छ नि, के अरे पानी खेलेकोले गर्दाखेरि चाहिँ चिसो लाग्छ होला। अहिले फेरि ज्वरोको सिजन छ हो, अन्त उसलाई त्यस्तो साह्रो त केही भएको छैन। अन्त त्यो हुनुभन्दा अगाडि त जोगाउनु पऱ्यो, अन्त चिसो लाग्छ होला भनेर चाहिँ म यहाँनिर सेक्दिनँ अरे। म हेर्नु नि यहाँ पसिनासरी भइरहेछ, यहाँतिर चाहिँ टिलिली टल्किरहेको छु होला, र पनि हल्का फुल्का सेकिदिनु पऱ्यो भनेर चाहिँ, किनभने अब के पो अरे टोइलेटहरू गर्दाखेरि होइन नि, टोइलेटहरू गर्दाखेरि फेरि आची पुसेकोहरू चिसो लाग्छ भनेर चाहिँ। सो त्यही भएर चाहिँ यहाँ सेकिदिन आएको, गरम भएर मरेँ म चाहिँ हो। एकछिन मात्रै सेकिदिएँ, अब चाहिँ जान्छु हो। यहाँनिर यस्तो खेल्नु थाल्यो त गयो यी। अफ गरम भएर मरेँ, गरम भयो होइन नि नानी, के भयो? उसको त घाँटीतिर पसिना आउनु पनि थाल्यो, बलुवाहरू टाल्लेको टिलिली भइरहेको होला, भोलि चाहिँ नुहाइदिनुपर्छ हो। बलुवा खेलेर केही छैन अन्त, के चाहिँ गर्नु अन्त, यस्तो मान्छेलाई केही गरेर पनि साध्यै छैन, थेग्नै नसक्ने भइरहेको छ अन्त।
सो अब चाहिँ रात पनि परिसकेको छ होइन। अन्त चाहिँ आज हामी त्यही हो, अब मङ्पुहरू गएँ, दोकान गएँ, यस्तो उस्तो भिडियो हेरिहाल्नु भयो होला, अगाडिको क्लिप्सहरू हेरिहाल्नु भयो होला तपाईँहरूले होइन। अन्त चाहिँ आजको दिन पनि यसरी नै बित्यो। तपाईँहरूलाई के कस्तो लाग्यो भनिदिनुहोस् होला। र भ्लगलाई पनि यहाँनिर एन्ड गर्न चाहन्छु होइन। डल्लु चाहिँ अब यहाँ पुरै बदमास गरेर कुकुरको भात चाहिँ सुक्खा माम भन्दै माग्दैछ। यहाँनिर कुकुरको भात पकाइरहेको छ नि त, सुक्खा माम भन्दैछ। नानी अब जानुपर्छ माथि खानु ल, जाउँ हिँड। सो यति नै थियो आजको भिडियो चाहिँ। तपाईँहरूलाई के कस्तो लाग्यो भनिदिनुहोस् होला। Thank you so much for watching. Bye bye. बोल्नु पनि दिएन त्यस्तो साह्रो।